चाहिँ हाम्रो बाबाहरूले कहिले पनि आफ्नो स्ट्रगल, आफ्नो दुःख कहिले पनि देखाउनु भएन नि त, होइन? उहाँहरूको लाइफमा आफ्नो पेनहरू सबै एउटा बोकेर हिँड्नु भएको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो एउटा स्ट्रङ फिगर हुन्छ नि, बाबा भनेको चाहिँ एउटा बलियो मान्छे, होइन? मेरो बाबा जति बलियो कोही पनि छैन भन्ने एउटा फिल हुन्छ नि त, होइन? हामीलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ नि त। तर त्यसको पछाडि लुकेको एउटा कमजोर मान्छे पनि त छ होला नि त, होइन? अब मलाई पनि अब म जति बढ्दै गएँ मेरो ड्याडको बारेमा कति कुराहरू थाहा हुँदै गयो, होइन? अनि त्यो सबै देख्दाखेरि चाहिँ कसरी गर्नुभयो होला जस्तो पनि लाग्थ्यो कि मेरो ड्याडकै चिजहरू चाहिँ त्यो हेरेर सायद यस्तै हुन्छ होला भनेर एउटा गेस गरेर, प्लस म आफू पनि एउटा बाबा बनेँ, होइन? त्यो बने पछाडि चाहिँ अब एउटा छोरीसँगको सम्बन्धको लागि मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै, होइन? सँगसँगै मेरो आफ्नै छोरीसँग पनि म कसरी कनेक्ट भइरहेको छु, मैले कस्तो फिल गरिरहेको छु, त्यही छोरी यत्रो भयो भने चाहिँ, होइन, अनि मलाई के हुन्छ होला, त्यही फिलहरूलाई इन्हान्स गरेर चाहिँ त्यसरी क्यारेक्टराइज गरेँ मैले, क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरेँ मुभीलाई। अनि हजुर,
तपाईँले त्यो फेज ड्याडीलाई, शोभित बस्नेतलाई त्यो फेज कहिले देख्नुभयो? उहाँ एकदम कमजोर भएर आँखाबाट आँसु नै झारेको या त म सक्दिनँ भनेर गिभअप गरेको त्यो फेजहरू तपाईँले एज अ सन देख्नुभयो कि भएन?
मैले आजसम्म देखेको छैन त्यो चाहिँ, होइन? अब मैले जसरी अब ड्याडको बारेमा कस्तो हुन्छ भने मलाई चाहिँ अब हामी एउटै इन्डस्ट्रीमा भयो नि त, अनि मलाई कति चिजहरू बाहिरबाट पनि थाहा हुन्छ नि त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, त्यो एउटा समयमा यस्तो यस्तो चिजहरू कसरी गर्नुभयो होला, त्यो सबै बाहिरबाट सुन्थेँ, होइन? अनि त्यो देख्दाखेरि चाहिँ कसरी सक्नुभयो होला, किनभने म आफू पनि कतिचोटि टुटेको छु होला मेरो यति यति जाबो एउटा लाइफ साइकलमा, होइन? कतिचोटि त्यो विक फिल गरेको छु होला, तर मेरो आँखा अगाडि मेरो ड्याड कहिले पनि कमजोर, म कमजोर भएँ भन्नु नै भएन क्या, कहिले गिभअप गर्नु नै भएन, होइन? यत्रो सबै हुँदाखेरि यतिका वर्षसम्म निरन्तर यो इन्डस्ट्रीमा, होइन, उतार चढाव हरेक चिज हुँदाखेरि पनि लागिराख्नु भएको छ, त्यो चाहिँ मैले कहिले पनि देखेको छैन। अनि I am so proud, he is my father and I am his son. अनि कुनै दिन होम त म मेरो बाबा जस्तै होम जस्तै लाग्छ।
इन्टरभ्यूमा जाँदाखेरि गेम खेलेर जब मैले प्राइज जित्छु नि, त्यो वाला पार्ट एकदम रमाइलो हुने रहेछ।
अनि जब हार्छु नि त्यो बेलामा चाहिँ अनि ठ्याक्क ओरिजिनल नम्रता निस्किँदो रहेछ।
होइन, तपाईँले भनेको क्वेसनको एन्सर पनि त्यसमा छ, लुकेको छ, मैले भनिदिइहालेँ। अब हजुर
त धेरै कथा भन्नेतिर लाग्ला है फेरि, विचार गर तपाईँ।
त्यही त।
हेत्तेरिका, यो जान्दै जानिनँ क्या मैले गर्नलाई।
कमेडी दरबारमा जयकिशन बस्नेत भएन भने नलिने भन्ने कुराहरू आयो रे भनेर कुराहरू थियो, खासमा के हो कुरा नम्रताजी?
अब यस्तो छ, म त्यस्तो इन्टर्नल्ली पनि इन्भल्भ होइन, मलाई सबै कुरा पनि सेयर गर्नु मिल्दैन उहाँहरूले पनि, त्यसैले मलाई चाहिँ अब खोइ हाम्रो के भनौँ अब सलोन प्लिज।
के हो सलोनजी हजुरलाई के?
अब हुन त अब सायद त्यहाँनिर मिसकम्युनिकेसन पनि भयो होला दुई चारवटा कुराहरू, प्लस उहाँहरू पनि कस्तो भयो भने अब रङ्गी हाम्रो रिलिजको टाइममा चाहिँ सायद सिजन पनि एन्ड भयो नि त, रिसेन्ट अब एन्डै भयो नि त सिजन, उहाँहरूको फर्स्ट सिजन, सायद फर्स्ट सिजन त होइन, फर्स्ट सिजन पुरै एन्डै भयो, लास्ट एपिसोड पनि गयो। अनि त्यसले गर्दाखेरि चाहिँ नभ्याउने सिचुएसन पनि भयो जस्तो लाग्यो मलाई चाहिँ, भ्याइएन पनि। अब हामी प्रमोसनमा दौडिरहेको थियौँ, उहाँहरूसँग पनि अब अभियसली होइन यतिका चिजहरू भइरहेको छन्, अनि त्यसले गर्दा नभ्याएको हो कि जस्तो नि लाग्छ। तर त्यो कोर अब राम्रोसँग के भन्नु, एउटा अनफर्चुनेट भयो भनौँ, नम्रताले होस्ट गरिरहेको सो थियो, होइन, it was her so, अनि त्यहाँनिर हामी जान भ्याएनौँ, होइन, त्यो चाहिँ जस्ट अनफर्चुनेट नै लागिरहेछ मलाई चाहिँ।
ओके, अनि न्युज पनि आइरहेको थियो कमेडी दरबार छोड्दै नम्रता भनेर।
न्युज कहाँबाट आयो चाहिँ मलाई थाहै पाइनँ कि, तर छोड्दै भन्दा पनि अब त्यस्तो कम्युनिकेसन चाहिँ भएको छैन होइन। अब सेकेन्ड सिजन जान्छ होला, मलाई मेकर्सले ल कन्टिन्यू गरौँ भनेर अफिसियली त्यस्तो स्टेटमेन्ट आएको छैन। तर म मेन्टल्ली चाहिँ अब हाम्रो त जुनदेखि स्टार्ट भएको थियो, 6 मन्थ्सको लागि भनेर थियो, मैले त्यही अनुसारले प्लानिङ गरेको थिएँ। अब यता यता सर्दै जाँदा चाहिँ मलाई पनि अलिकति गाह्रो भइदियो कि अब अर्को दुईवटा रियालिटी सो पनि छ, फिल्म पनि छ, अरू प्रोजेक्ट्स पनि हातमा भएर चाहिँ मलाई अब कन्टिन्यू गर्नु चाहिँ मलाई गाह्रै हुन्छ भनेर विथ अ हेभी हार्ट होइन, मलाई I'm very attach to the show. आफूले सुरुमा स्टार्ट गरेको, मलाई त्यो स्टार्ट गरेदेखि गेस्टसँग इन्टरेक्सनदेखि आर्टिस्टलाई बोलाउने सबै कुरा I miss a lot, तर त्यो समय नै छैन, अब जबरजस्ती स्ट्रेच गर्नु नि मिलेन। फेरि मैले त्यो हातमा लिँदा लिँदै राम्रोसँग पर्फर्म गर्नु सकिनँ, राम्रोसँग काम गर्नु सकिनँ भने उहाँहरूलाई पनि अनफेयर हो नि त त्यो। त्यसैले कार्यव्यस्तताको कारणले छोड्नु चाहिँ पर्यो। Thank you.
Thank you so much.
अनि कस्तो चल्दैछ त यो रङ्गीन दुनियाँ? नम्रताजीबाट नै जाऊँ न।
लेडिज फर्स्ट हो।
हजुर।
एकदम रमाइलो भइरहेछ। अहिले हामी अब प्रमोसन्सको पनि एन्ड एन्डतिर पुगिसक्यौँ, मिडिया इन्टरेक्सनहरू पनि भइरहेको छ बेला बेलामा। अनि आज झन् यति धेरै मिडिया पोर्टल्सहरू हुनुहुन्छ। Thank you so much for coming first of all त। अनि रमाइलो भइरहेछ क्वेसन्सहरू सोद्धाखेरि, फिल्मको बारेमा, आफ्नो लाइफको बारेमा पनि कुरा गर्नु पाइरहेको छ, रमाइलो भइरहेछ ओभरअल चाहिँ।
इन्टरभ्यू गर्दाखेरि के कुरा चाहिँ गर्दाखेरि रमाइलो हुँदो रहेछ, लाइक प्रमोसनको टाइममा चाहिँ के के कुराले चाहिँ एकदम रमाइलो दिँदो रहेछ?
हजुर, इन्टरभ्यूमा जाँदाखेरि गेम खेलेर जब मैले प्राइज जित्छु नि, त्यो वाला पार्ट एकदम रमाइलो हुने रहेछ।
जब हार्छु नि त्यो बेलामा चाहिँ अनि ठ्याक्क ओरिजिनल नम्रता निस्किँदो रहेछ।
तर रमाइलो चाहिँ रमाइलो हुन्छ।
सलोनजी आज खोइ त्यो प्रड्युसर साहब गायब हुनुभयो त।
उहाँ चाहिँ आज अलिकति बिजी बिजी हुनुभयो, उहाँ आउन चाहिँ आउँदै हुनुहुन्छ तर अलिकति अरू अरू नै कामहरूमा पनि अलिकति बिजी हुनुहुन्छ उहाँ।
हजुर।
प्लस अब घरमा एकजना सानो छोरी पनि छ नि त, त्यसले पनि अलिकति अकुपाइड नै भइन्छ। अनि उहाँ जे होस् आफ्नो साइडबाट आफ्नो तरिकाले जुन हाम्रो अब चाँडै नै अरू अरू चिजहरूको लागि प्लान गर्दैछौँ त्यतैतिर अलिकति व्यस्त हुनुहुन्छ आज चाहिँ।
र अर्को व्यस्तता त मैले आयुषी ढकालजीको पनि देखिरहेको छु, ब्याक टु ब्याक फिल्महरू भ्याइ नभ्याइ होइन, कतिको रमाइलो लागिरहेछ यो जिन्दगी?
धेरै रमाइलो लागिरहेछ मलाई एकदम।
हजुर हजुर।
मम्मीको दुनियाँबाट निस्केर रङ्गीन दुनियाँमा आउनु भएको छ, अब बाबाको दुनियाँ, मम्मीको दुनियाँ छोडेर अब बाबाको दुनियाँ कस्तो हुनेवाला छ?
अब बाबाको दुनियाँमा होला,
बाबाको दुनियाँ
अब खै
हेर्न
फिल्ममा थाहा हुन्छ,
फिल्ममा
बाँकी छ।
थाहा हुन्छ।
थाहा हुन्छ अब।
तपाईँहरू दुईजनालाई चाहिँ साँच्चीकै बाबा छोरी भएर कतिको अहिले दर्शकहरू या त हेर्ने जो भ्युवर्सहरू झुकिराख्नु भएको छ कि छैन? आयुषी नै छोरी हो भनेर चाहिँ कतिको झुकिनु भएको छ?
बाबा छोरी ए
छोरी, ठुली छोरी आयुषी, कान्छी सानविका भनेर
I hope त्यो होस् पनि होइन। अब अडियन्सले अब त्यसरी त भनिसक्नु भएको छैन, तर आफैले मैले आफूले पर्सनल्ली चाहिँ त्यो चाहिँ फिल गर्न चाहिँ थालेँ कि अब जब आयुषीलाई भेटेर अनि सिधै हामी सुटमा अब फ्लोरमा गयौँ होइन, गएदेखि त्यो डे वानदेखि नै उसलाई मैले अब छोरी नै भनिरहेँ, छोरी त्यो अब क्यारेक्टर पनि त्यही नै थियो होइन, उसले पनि मलाई बाबा नै भन्ने। त्यो गर्दाखेरि आज अहिलेको यो टाइममा आइपुग्दाखेरि चाहिँ आयुषी चाहिँ मलाई छोरी जस्तै लाग्न थालिसक्यो क्या।
हजुर।
त्यो अनि त्यो चाहिँ भइसकेको छ। अरूले यो चिज भन्नु होला नभन्नु होला, तर मेरो लागि त आयुषी छोरी नै भइसक्यो।
आयुषीको लागि चाहिँ रङ्गी भनेको चाहिँ के हो Ayushi?
Father and daughter story एकदम राम्रो स्टोरी छ यसमा। रङ्गीमा फादर र डटरको स्टोरी छ, यस्तो राम्रो स्टोरी छ, त्यो मलाई एकदम मनपर्छ यो पनि।
यही फिल्मबाट दुईटा मम्मी पाउनुभयो।
ट्रिक क्वेसन थियो, ट्रिक क्वेसन।
यही फिल्मबाट त्यही त दुईटा मम्मी पाउनुभयो, मल्लिका महत र नम्रता श्रेष्ठ।
हुन पनि सक्छ,
कुन चाहिँ मम्मी बेस्ट हो आयुषी?
फागुन 2 गते हेर्नुपर्छ।
हुन पनि सक्छ।
फागुन 2 गते।
यता डिरेक्टर साहबलाई नै सोधौँ न, सुरेश दाई कस्तो भइरहेछ यो रङ्गीको रङ्गीन दुनियाँ?
अब अहिलेसम्म जे अघि नम्रताजीले नै भन्नुभयो होइन, त्यस हामी प्रमोसनको अहिले अब लगभग लगभग इन्डिनमा आइसकेका छौँ। अहिलेसम्म चाहिँ बजार तातेकै छ जस्तो त लाग्छ। अब हामीलाई मात्र लाग्यो कि रियलमा त चाहिँ मलाई थाहा छैन।
कस्तो नि हाम्रो चाहिँ फिड पुरा भरिरहेछ क्या रङ्गीले हो नि होइन। अब अडियन्ससम्म चाहिँ कतिको पुगेको छ, हुन त यत्तिकै तपाईँहरू सबैजनाले यसरी सपोर्ट गरिदिनु भएको छ, सायद अडियन्ससम्म हामीले जुन अडियन्ससम्म पुग्न हाम्रो प्रयास छ त्यसलाई चाहिँ तपाईँहरूले हामीलाई धेरै एउटा ब्रिजको काम गरिदिनु भएको छ जस्तो चाहिँ लाग्छ। अब अडियन्सले दर्शकहरूले हलमा एउटा उपस्थिति जनाइदिनुहुन्छ होला भन्ने आश चाहिँ छ है।
ओके ओके।
के हो
नम्रताजीको चाहिँ फर्स्ट फिल्म होइन रङ्गी, अनि फर्स्ट फिल्ममै अब मम्मीको रोल गर्दा कतिजना हिरोइनहरूले चाहिँ अलिकति होइन फर्स्टमै मम्मी त नबनौँ होला भन्ने टाइपको पनि त आउँछ के, तपाईँलाई चाहिँ त्यस्तो कहीँ डाउटफुल लागेन अगाडि, जस्तै फर्स्ट फिल्म त्यही माथि मम्मी भएर आउनुपर्ने भन्ने कतै तपाईँले आफैले आफूलाई?
हजुर हजुर। होइन, एक त तपाईँले राम्रो क्वेसन सोध्नु भएन, किनकि मम्मी हो अथवा होइन भनेर चाहिँ ट्रेलरमा खुलाइएको छैन, त्यो अझै पनि एउटा सरप्राइज नै छ।
हजुर।
तर अफकोर्स एउटा गार्डियन, मम्मी भए पनि नभए पनि एउटा गार्डियनको रूपमा चाहिँ मलाई देखाइएको छ र त्यो रोलको लागि चाहिँ आम भेरी ह्याप्पी।
गार्जियन
मलाई त्यो मान्छेहरूले के अज्युम गर्नु होला भन्नुभन्दा पनि it's purely art क्या। त्यो यो मुभी चाहिँ हाम्रो सिनेमेटोग्राफीको हिसाबले पनि, क्यारेक्टरको हिसाबले, स्टोरी लाइनको हिसाबले it's purely art based. अनि त्यसमा चाहिँ एउटा क्यारेक्टर मैले मम्मी भए पनि नभए पनि जुन एज ग्रुपको काम गरे पनि एउटा क्यारेक्टरको रूपमा हेर्दाखेरि चाहिँ मलाई त्यस्तो रिग्रेट्सहरू नगरेको भए हुन्थ्यो भन्ने चाहिँ के पनि छैन।
त्यस्तो छैन तपाईँलाई? मम्मी नै इनकेस हुनुभएको थियो भने पनि तपाईँ एक्सेप्ट गर्नुहुन्थ्यो?
अब त्यो म भन्दिनँ, त्यो भन्नु मिल्दैन, त्यो भनेर सबै खुलिन्छ।
होइन, यसमा कस्तो छ भने यो मेरो रियल लाइफमा पनि धेरै यो स्टोरीहरू रिलेट छ होइन।
हजुर।
मेरो दुईवटा मम्मी हो है,
ए ओके।
ए ओके,
अनि
बाँकी बुझ्नु न अब।
अरू चिजहरू
एउटा जन्म दिने एउटा कर्म दिने भन्न खोज्नु भएको उहाँले, यी के हो?
कि दुइटै?
होइन, तपाईँले भनेको क्वेसनको एन्सर पनि त्यसमा छ, लुकेको छ, मैले भनिदिइहालेँ। अब हजुर
त धेरै कथा भन्नेतिर लाग्ला है फेरि विचार गर तपाईँ।
त्यही त
हेत्तेरिका, यो जान्दै जानिनँ क्या मैले गर्नलाई।
10 वर्षदेखि तँ भनेर बानी होला होइन, त्यो नजानी रहेछ।
ओ भन्नै आउँदैन क्या, नभन्नुस्।
नभन्नुहोस् गर्नु न।
र स्ट्रगलको कुराहरू पनि एउटा बाबाले हुन्छ नि छोराछोरीको लागि गर्ने स्ट्रगल पनि मजाले देखाएको छ जस्तो लाग्छ मलाई फिल्ममा होइन। ट्रेलरमा जति हामीले हेऱ्यौँ त्यहाँ पनि झलक आउँछ थोरै। सलोनजीले चाहिँ त्यो एउटा हुन्छ नि एउटा एकदमै बाबाको त्यो कोर स्ट्रगल चाहिँ कसरी फिल गर्नुभयो फिल्ममा?
मैले चाहिँ यसको लागि चाहिँ मैले स्पेसली रङ्गी मुभीमा जुन क्यारेक्टर मैले गरिरहेको छु, यसको लागि चाहिँ मैले मेरो आफ्नै ड्याडलाई नै हेरेको हो क्या खास होइन त्यो क्यारेक्टरमा। किनभने अब रङ्गीमा खास हामीले प्रेजेन्ट गर्न खोजेको चाहिँ त्यो साइड अफ ड्याड हो होइन, जुन चाहिँ हाम्रो बाबाहरूले कहिले पनि आफ्नो स्ट्रगल, आफ्नो दुःख कहिले पनि देखाउनु भएन नि त होइन। उहाँहरूको लाइफमा आफ्नो पेनहरू सबै एउटा बोकेर हिँड्नु भएको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो एउटा स्ट्रङ फिगर हुन्छ नि, बाबा भनेको चाहिँ एउटा बलियो मान्छे होइन, मेरो बाबा जति बलियो कोही पनि छैन भन्ने एउटा फिल हुन्छ नि त होइन, हामीलाई त्यसरी प्रेजेन्ट गर्नुहुन्छ नि त। तर त्यसको पछाडि लुकेको एउटा कमजोर मान्छे पनि त छ होला नि त होइन। अब मलाई पनि अब म जति बढ्दै गएँ मेरो ड्याडको बारेमा कति कुराहरू थाहा हुँदै गयो होइन, अनि त्यो सबै देख्दाखेरि चाहिँ कसरी गर्नुभयो होला जस्तो पनि लाग्थ्यो कि। अनि मैले चाहिँ अब मुभीमा त्यही चिज नै देखाउन खोजेको छु होइन, एउटा बाबा म मेरो ड्याडकै चिजहरू चाहिँ त्यो हेरेर सायद यस्तै हुन्छ होला भनेर एउटा गेस गरेर, प्लस म आफू पनि एउटा बाबा बनेँ होइन। त्यो बने पछाडि चाहिँ अब एउटा छोरीसँगको सम्बन्धको लागि मेरो ड्याड र मेरो बहिनीको रिलेसन त म हेर्थेँ नै होइन, सँगसँगै मेरो आफ्नै छोरीसँग पनि म कसरी कनेक्ट भइरहेको छु, मैले कस्तो फिल गरिरहेको छु, त्यही छोरी यत्रो भयो भने चाहिँ होइन, अनि मलाई के हुन्छ होला, त्यही फिलहरूलाई इन्हान्स गरेर चाहिँ त्यसरी क्यारेक्टराइज गरेँ मैले, क्यारेक्टराइजेसन चाहिँ त्यसरी गरेँ मुभीलाई, अनि त्यही नै प्रेजेन्ट गर्ने प्रयास चाहिँ गरेको छु।
अब आफ्नो बाबाको कुरा गरिहाल्नुभयो शोभित बस्नेतजीको होइन, उहाँ एकदम स्ट्रङ मान्छे नै हो, कहिलेकाहीँ कडा कडा स्ट्याटसहरू पनि आइरहेको छ होइन, नेपाली फिल्म क्षेत्रलाई माया पनि गर्नुहुन्छ उहाँले धेरै नै।
हजुर हजुर हजुर, एकदम धेरै। हजुर,
तपाईँले त्यो फेज ड्याडीलाई शोभित बस्नेतलाई त्यो फेज कहिले देख्नुभयो उहाँ एकदम कमजोर भएर आँखाबाट आँसु नै झारेको या त म सक्दिनँ भनेर गिभअप गरेको त्यो फेजहरू तपाईँले एज अ सन देख्नुभयो कि भएन?
मैले आजसम्म देखेको छैन त्यो चाहिँ होइन। अब मैले जसरी अब ड्याडको बारेमा कस्तो हुन्छ भने मलाई चाहिँ अब हामी एउटै इन्डस्ट्रीमा भयो नि त, अनि मलाई कति चिजहरू बाहिरबाट पनि थाहा हुन्छ नि त, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो त्यो एउटा समयमा, यस्तो यस्तो चिजहरू कसरी गर्नुभयो होला, त्यो सबै बाहिरबाट सुन्थेँ होइन। अनि त्यो देख्दाखेरि चाहिँ कसरी सक्नुभयो होला, किनभने म आफू पनि कतिचोटि टुटेको छु होला मेरो यति यति जाबो एउटा लाइफ साइकलमा होइन, कतिचोटि त्यो विक फिल गरेको छु होला, तर मेरो आँखा अगाडि मेरो ड्याड कहिले पनि कमजोर, म कमजोर भएँ भन्नु नै भएन क्या, कहिले गिभअप गर्नु नै भएन होइन। यत्रो सबै हुँदाखेरि यतिका वर्षसम्म निरन्तर यो इन्डस्ट्रीमा होइन उतार चढाव हरेक चिज हुँदाखेरि पनि लागिराख्नु भएको छ, त्यो चाहिँ मैले कहिले पनि देखेको छैन। अनि I am so proud, he is my father and I am his son. अनि कुनै दिन होम त म मेरो बाबा जस्तै हुँ जस्तै लाग्छ।
ओके, अब हजुरले शोभितजीको कुरा त गरिहाल्नुभयो होइन, अहिले हामी रङ्गीको प्रमोसनमा हिँडिरहेको छौँ। कहीँ कतै शोभितजीको प्रस्तुति भनौँ न यहाँ उपस्थिति नहुँदाखेरि चाहिँ अलिकति के पनि बजारमा हल्ला छ भने रङ्गी फिल्म छोराले बनाउँदाखेरि बाउले सपोर्ट गरेन भन्ने पनि कुरा धेरै आइरहेछ।
हजुर,
यति बेला तपाईँहरूको रिलेसन राम्रै त छ नि?
एकदम एकदम। ड्याड अब उहाँ बसेर टक्क समुद्रको किनारमा टिकटक बनाइराख्नु भएको छ होइन, अनि पुरा हरेक हाम्रो मेरो हरेक कन्टेन्टहरू रङ्गी मुभीबाट कति चिजहरू चाहिँ कतिवटा हाम्रो त्यो न्युजहरू वा अरू कन्टेन्टहरू चाहिँ कतिवटा चिज मैले सेयर गर्न भ्याइरहेको हुँदिनँ कि, अनि मैले ड्याडले सेयर गर्नुभएको देखेर त्यहाँबाट म रिसेयर गरिरहेको छु कि। So he is helping me in every way he can. उहाँ ड्याड आफ्नै मुभी पनि एउटा नयाँ मुभी प्लान पनि गर्दै हुनुहुन्छ, त्यतातिर बिजी पनि हुनुहुन्छ। अनि अल्सो अब मुभीको यो मुभी मेकिङ त मेरो लागि नयाँ चिज हो नि त, अनि म कति चिज जान्दिनँ यहाँनिर, कति चिज थाहा नै छैन मलाई। अनि त्यो बेलामा चाहिँ म कल गर्छु, सोध्छु यस्तो यस्तो भइरहेछ, म कसरी यसलाई, यो चिजलाई कसरी ट्याकल गर्ने, यसलाई कसरी अभोइड गर्ने, यो सबै चिजहरू चाहिँ ड्याडले त्यहाँनिर मलाई यसो गर भन्नुहुन्न, तर यसो यसो गर्न, यो यो तरिकामा गर्दाखेरि होला कि भने जस्तो तरिकाले होइन सजेस्ट गरिदिनुहुन्छ। सो त्यसरी he is always there with me यहाँ नहुनु भए पनि।
हजुर, एक्सपिरियन्स कस्तो रह्यो त? हजुरले भन्नुभयो होइन, यो पक्कै पनि एउटा ड्रिम प्रोजेक्ट पनि हो सान्वीको, नयाँ भनौँ न हजुर ल्याउँदै हुनुहुन्छ यसरी नै।
हजुर हजुर
निन्द्रा कतिको लाग्छ लाग्दैन? अब फिल्म नजिकै छ आउने रिलिज डेट होइन, पछिल्लो समय अलिकति मुभी खासै चलेको पनि छैन बजारमा हेर्दाखेरि चाहिँ रङ्गीले चाहिँ कस्तो व्यापार गर्ला, कस्तो होला, के सोच्नु भएको छ?
हजुर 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 हजुर। मलाई त कस्तो गर्ला भन्दा पनि मेरो लागि त रङ्गी चल्न एकदमै जरुरी पनि छ। फर्स्ट थिङ अब आफै बिइङ अ मेकर होइन, मेरो धेरै चिजहरू लागेका छन् यहाँनिर होइन, इन्क्लुडिङ मनी, अरू अरू चिजहरू पनि। मेरो यत्रो टाइम होइन, हामी वैशाख महिनादेखि यो र म रङ्गी मात्र भनेर होइन एउटा सिँगै वर्ष सकिन लाग्यो। अहिले अब फागुनमा रिलिज गर्दैछु होइन, 11 महिनाको टाइम कम्प्लिटली रङ्गी भनेर त्यो टाइम स्पेन्ड भएको छ, एउटा मेहनत गरेको छौँ। अनि सो रङ्गी चल्न जरुरी छ मेरो लागि चाहिँ एकदमै। अनि अरू के भन्नुभएको थियो अरे? अरू मैले क्वेसन अगाडिपट्टिको पार्ट चाहिँ बिर्सेँ।
निन्द्रा कतिको लागिरहेको छैन?
ए अँ, निन्द्रा चाहिँ फिटिकै लाग्दैन है मलाई। निन्द्रा नलाग्ने चाहिँ दुईवटा कुरा भयो कि, एउटा रङ्गीको रिलिज नजिक आइरहेछ, अर्को घरमा छोरी छ सानो छ क्या होइन, ठ्याक्क 12-1 बजेसम्म एउटाले सुत्न दिँदैन, त्यस पछाडि अर्को पुरा आफ्नो इमेजिनेसनमा जान थाल्छु, अर्को कुरोले सुत्न दिँदैन, एकदम कम छ निन्द्रा चाहिँ। अनि हल्का आँखा यता यता यस्तो यस्तो पनि हुन थालिसक्यो, अनुहार यस्तो यस्तो झरे जस्तो नि भइसक्यो होइन। अनि बुढीले मलाई रेडी बनाएर पठाइदिएछ त्यही भएर आज होइन।
के हाल्नु पर्ने रहेछ?
आफू नआए पनि रेडी बनाएर चाहिँ पठाइदिनु भयो।
हजुर
यता नम्रताजी, आफ्नै डेब्यु फिल्मको प्रमोसनमा चाहिँ तपाईँ आफ्नै कार्यक्रम कमेडी दरबारमा चाहिँ जानु भएन नि।
हजुर।
अनि यता सोभित दाईको स्ट्याटस पनि देखिरहेको थिएँ मैले, कमेडी दरबारमा जयकिशन बस्नेत भएन भने नलिने भन्ने कुराहरू आयो रे भनेर कुराहरू थियो, खासमा के हो कुरा नम्रताजी?
हजुर।
अब यस्तो छ, म त्यस्तो इन्टर्नल्ली पनि इन्भल्भ होइन, मलाई सबै कुरा पनि सेयर गर्नु मिल्दैन उहाँहरूले पनि, त्यसैले मलाई चाहिँ अब खोइ हाम्रो के भनौँ अब।
के हो सलोनजी हजुरलाई चाहिँ?
सलोन प्लिज।
अब हुन त अब सायद त्यहाँनिर मिसकम्युनिकेसन पनि भयो होला दुई चारवटा कुराहरू, प्लस उहाँहरू पनि कस्तो भयो भने अब रङ्गी हाम्रो रिलिजको टाइममा चाहिँ सायद सिजन पनि एन्ड भयो नि त, रिसेन्ट अब एन्डै भयो नि त सिजन, उहाँहरूको फर्स्ट सिजन, सायद फर्स्ट सिजन त होइन, फर्स्ट सिजन पुरै एन्डै भयो, लास्ट एपिसोड पनि गयो। अनि त्यसले गर्दाखेरि चाहिँ नभ्याउने सिचुएसन पनि भयो जस्तो लाग्यो मलाई चाहिँ, भ्याइएन पनि। अब हामी प्रमोसनमा दौडिरहेको थियौँ, उहाँहरूसँग पनि अब अभियसली होइन यतिका चिजहरू भइरहेको छन्, अनि त्यसले गर्दा नभ्याएको हो कि जस्तो नि लाग्छ। तर त्यो कोर अब राम्रोसँग के भन्नु, एउटा अनफर्चुनेट भयो भनौँ, नम्रताले होस्ट गरिरहेको सो थियो होइन, it was her so, अनि त्यहाँनिर हामी जान भ्याएनौँ होइन, त्यो चाहिँ जस्ट अनफर्चुनेट नै लागिरहेछ मलाई चाहिँ।
ओके, अनि न्युज पनि आइरहेको थियो कमेडी दरबार छोड्दै नम्रता भनेर।
न्युज कहाँबाट आयो चाहिँ मलाई थाहै पाइनँ कि, तर छोड्दै भन्दा पनि अब त्यस्तो कम्युनिकेसन चाहिँ भएको छैन होइन। अब सेकेन्ड सिजन जान्छ होला, मलाई मेकर्सले ल कन्टिन्यू गरौँ भनेर अफिसियली त्यस्तो स्टेटमेन्ट आएको छैन। तर म मेन्टल्ली चाहिँ अब हाम्रो त जुनदेखि स्टार्ट भएको थियो, 6 मन्थ्सको लागि भनेर थियो, मैले त्यही अनुसारले प्लानिङ गरेको थिएँ। अब यता यता सर्दै जाँदा चाहिँ मलाई पनि अलिकति गाह्रो भइदियो कि अब अर्को दुईवटा रियालिटी सो पनि छ, फिल्म पनि छ, अरू प्रोजेक्ट्स पनि हातमा भएर चाहिँ मलाई अब कन्टिन्यू गर्नु चाहिँ मलाई गाह्रै हुन्छ भनेर विथ अ हेभी हार्ट होइन, मलाई I'm very attached to the show. आफूले सुरुमा स्टार्ट गरेको, मलाई त्यो स्टार्ट गरेदेखि गेस्टसँग इन्टरेक्सनदेखि आर्टिस्टलाई बोलाउने सबै कुरा I miss a lot, तर त्यो समय नै छैन, अब जबरजस्ती स्ट्रेच गर्नु नि मिलेन। फेरि मैले त्यो हातमा लिँदा लिँदै राम्रोसँग पर्फर्म गर्नु सकिनँ, राम्रोसँग काम गर्नु सकिनँ भने उहाँहरूलाई पनि अनफेयर हो नि त त्यो। त्यसैले कार्यव्यस्तताको कारणले छोड्नु चाहिँ पर्यो।
तर नम्रताजी त्यहाँको होस्ट पनि भएको हिसाबले चाहिँ झन् दुईवटा एपिसोड आउला कि भन्ने एक्सपेक्ट गरेका थियौँ क्या हामीले चाहिँ अलिकति कम।
न।
अँ भने अर्को दुइटा जति एपिसोड उहाँहरूले थपिदिनु भए चाहिँ हुन्थ्यो है।
मैले त्यही सोचिरहेको थिएँ कि होस्ट गर्नुहुन्छ कि।